वासुदेवाय।
ॐ नमो भगवते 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 वासुदेवाय।
ॐ अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। श्री चैतन्य मनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपः कदा मह्यं ददाति स्वपदान्तिकं। वन्देऽहं श्री गुरो श्रीयुक्तपदकमलं श्री गुणान्वयिसामज्ज श्री रूप साग्रजात सगण रघुनाथं त्वं सजीवं साद्वैतं सावधूतं परिजनं कृष्ण चैतन्यदेवं श्री राधा कृष्ण पदासगण ललिता श्री विशाखान्वितश्च। हे कृष्ण करुणा सिन्धो दीनबन्धो जगत्पते गोपेश गोपिकान्त राधाकान्त नमस्तुते। तप्तकाञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। ॐ विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामी इति नामिने। नमस्ते सरस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानन्द श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृन्द। गौर भक्तवृन्द। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं श्री गुरुदीनतारिणं परमानन्दमाधवं श्री चैतन्य ईश्वरं। हरि ओम तत्सत्।
हरि ओम तत्सत्।
राधा मदन गोपाल, जगन्नाथ बलदेव सुभद्रा मैया, गौर निताई, श्री शालिग्राम भगवान, लक्ष्मी नरसिंह भगवान, गुरुदेव प्रभुपाद, महाविष्णु स्वामी महाराज र उपस्थित भक्त र अनलाइन मार्फतबाट सुन्नुहुने भक्तहरूको चरण कमलमा मेरो साष्टाङ्ग दण्डवत प्रणाम। हरे कृष्ण। हामीले गजेन्द्र मोक्ष लीला सुन्दै आएका छौँ। अस्ति नसुन्नुभएको पनि कोही हुनुहुन्छ होला, होइन?
अङ्खरा ल्याऊ थोरै।
गजेन्द्र मोक्ष लीला, जसले पनि गजेन्द्र मोक्ष लीला श्रवण गर्नुहुन्छ उहाँहरू स्वर्ग जाने, सुनेको भरमा मात्रै स्वर्ग जान पाइन्छ भनेर लेखिएको छ हेर्नुहोस् भागवतमा। अब सुनेर मात्रै, अरू केही गर्न नपर्ने, त्यस्तो महा गजेन्द्र मोक्ष लीला छ।
डुबुल्की मारेर आयो, त्यसै जाने भयो भने।
अब यो गजेन्द्र मोक्ष लीला भगवानले क्षीरसागरमा, स्वर्गमा क्षीरसागर छ। क्षीरसागर केले बनेको छ? दुधले बनेको छ। एकपटक भगवान कृष्ण भन्नुहुन्छ यशोदा मैयालाई, मैया, यो दुधको सागर कसले बनायो?
कृष्ण।
यति धेरै गाईले दुध दिएर यो सागर बनेको कि के हो मैया भनेर प्रश्न गर्नुभयो कृष्णले।
अनि अब के भन्ने मैयाले, त्यत्रो समुद्र त्यत्रो सागर त गाईले दुध दिएर त भर्न असम्भव छ। अनि यशोदा मैया भन्नुहुन्छ, हेर कृष्ण मेरो छोरा प्यारो, जुन गाईमा दुध बनाउनु भयो नि, जुन गाईमा दुध बनाइयो त्यही दुध बनाउने भगवानले नै क्षीर सागरको सृष्टि गर्नुभयो, बनाउनुभयो भन्नुभयो। अब त कृष्ण ओहो, मैयाको ऊ त मैयाको त्यो स्पष्ट, मैयाको व्याख्या, मैयाको त्यो गुण रहस्य त महान रहेछ भनेर सोच्नुभयो। भगवान कृष्ण जसको गर्भमा हुनुहुन्छ उहाँ त महान त हुनै हुने भयो, यशोदा मैया कम त हुनुहुन्थेन। अनि त्यसरी कृष्णले सोच्नुभयो, हेर्नुहोस् अब यो हरे कृष्ण, यो पृथ्वीमा नुनको सागर हुन्छ, नुनको सागर छ होइन पृथ्वीमा, तर स्वर्गमा अनेकौं लोकहरूमा चाहिँ कतै घिउको सागर छ, कतै जुसको सागर छ, कतै दुधको सागर छ, मदिराको नि सागर छ अरे कतै।
हरे
यस्तो हाम्रो पृथ्वीमा चाहिँ नुनको सागर मात्रै छ, अरू लोकहरूमा त्यस्ता सागरहरू छन्। त्यो क्षीर सागर स्वर्गमा पर्छ। हेर्नुहोस्, क्षीर सागरको बिचमा त्रिकुट पहाड पर्दछ, त्रिकुट पर्वत छ। त्रिकुट पर्वत तीनवटा कोण, तीनटा पहाडले बनेको छ। एउटा केले छ, केले छ ल भन्नुहोस्? हो, हरिबोल, एकदमै। एउटा सुनले बनेको, अर्को चाँदीले बनेको र अर्को फलामले बनेको छ।
फलामले।
त्यस्तो छ। अब हामीले गजेन्द्र कहाँ कहाँ गयौँ त भन्नुहुन्छ, यहाँ स्वर्गको कुरा आएको छ। हेर्नुहोस्, स्वर्गमा त यो शरीर नछोडी जान सकिँदैन। अनि त्यस्तो त्रिकुट पर्वत छ, अनि त्यहाँ विभिन्न किसिमका जनावरहरू छन्। त्यो पर्वत 10,000 योजनले बनेको छ। हामीले त थोरै 8,800 कति मात्रै सुनेका थियौँ होइन, हिमालको हाइट कति छ भनेर। तर त्यो त्रिकुट पर्वत चाहिँ 10,000 योजनले बनेको छ। त्यो पर्वतमा अग्ला अग्ला ती पहाडहरूमा, पर्वतमा, कुनै पर्वतमा त्यहाँ ठुल्ठुला आँपहरू फल्दा रहेछन्। यो हजुरले एकदमै ध्यानपूर्वक सुन्नु, सुनेको मात्रै जसले त्रिकुट पर्वतमा रहेका चिजहरूलाई, वस्तुहरूलाई जसले स्मरण गर्छ, भगवानले निर्मल बुद्धि दिनुहुन्छ अरे। यहाँ लेखिएको छ भागवतमा, हेर्नुहोस्, निर्मल बुद्धि दिनुहुन्छ। त्यो बुद्धि अनुसार हामी भगवानलाई प्राप्त गर्न सक्छौँ। सम्झे मात्र पनि हुन्छ, हेर्नुहोस् है। अनि त्यस्तो पर्वत छ त्यहाँ। अब कुनै पर्वततिर त्यहाँ ठुल्ठुला आँपहरू फल्छन्। त्यो आँप यो घर जत्रा एकदमै एकदम ठुला के, एकदमै रसयुक्त भएका ठुल्ठुला आँपहरू छन्। त्यो आँप एउटा झर्ने बित्तिकै अर्को आँप टक्क लागिहाल्छ, हेर्नुहोस् फेरि। अनि त्यो कल्पवृक्ष हो नि त, स्वर्गमा त कल्पवृक्ष छन्, कल्पना गरेपछि हुन्छ। कल्पवृक्ष भएको कारणले गर्दा एउटा आँप खस्ने बित्तिकै अर्को आँप त्यहाँ आइहाल्छ। अनि त्यो आँप खस्दा खस्दा एउटाले अर्कोलाई अँठ्याउँदै जाँदा त्यहाँ आँपको गङ्गा बगेको छ, जुस भएर गङ्गा बगेकी छन्। अनि अर्कोतिर के छ फेरि, जामुनको बोटहरू छन्। जामुन पनि एकदमै ठुल्ठुला फलेका छन् त्यहाँ। अनि त्यो जामुन पनि खस्दै गर्दा खाने त कुनै धेरै त हुँदैन, त्यहाँ धेरै फल्छ। कल्पवृक्ष कल्पना गर्ने बित्तिकै त्यहाँ तयार हुन्छ। भनेपछि त्यो जामुनको फललाई पनि अर्को जामुनले अँठ्याउँदाखेरि त्यहाँ जामुन गङ्गा बगेकी छन्। जामुन गङ्गा र त्यो आँपको गङ्गा बग्दै गर्दा किनारमा अनेकौँ सुनहरू, सुनका एकदमै ठुल्ठुला लाप्साहरू सुन किनारमा ल्याएर राखिन्छ अरे। हेर्नुहोस्, अब त्यस्ता देवकन्याले लगाउँदा कति सुन्दर होला। हाम्रो गुरु महाराज भन्नुहुन्छ, पृथ्वीको सुनलाई त देवताहरूले हेर्दा पनि हेर्दैनन्, थुक्दा पनि थुक्दैनन् अरे। तर पनि हामी 3 लाख तोलाको सुन छ भनेर हामी ओहो हामीले लगाएका छौँ, कतै लगायौँ भने लगाएका छौँ भनेर मक्ख पर्छौँ। तर स्वर्गका देवताहरूले थुक्नेवाला पनि छैनन्। त्यो सुनलाई स्पर्श गर्नासाथ त्यो एकदमै पवित्र बन्छन् अरे। हेर्नुहोस्, अनि त्यो त्रिकूट पर्वतमा अनेकौँ देवताहरूका बगैँचाहरू छन्, आफ्ना आफ्ना बगैँचाहरू छन्। अब देवताहरूले हामीले यहाँ घर बनाउँदाखेरि पहिला के तयार बनाउनुपर्छ? टोयलेट, शौचालय बनाउनुपर्छ, होइन? तर देवताहरूले शौचालय बनाउनु पर्ने आवश्यक पर्दैन। हामीले घर बनाउँदा पार्किङ बनाउनुपर्छ, गाडी राख्ने, स्कुटी बाइकहरू राख्ने। तर देवताका विमानहरू आकाशमा टक्क उभिन्छन्। हेर्नुहोस् त कति राम्रो ठाउँ रहेछ। भनेपछि हामी ननिताई पनि श्रवण गर्नु परेन। अनि त्यस्तो ठाउँ छ। अनि त्यहाँ विभिन्न किसिमका आफ्ना आफ्ना बगैँचा छन्। ती बगैँचामा छवटै ऋतुमा फुल्ने फुलहरू एकदमै लटरम्म, एकदमै सुगन्धित फुलहरू फक्रिएका छन् त्यहाँ। अनि हामीहरूका फुलहरू त यहाँ सुक्छन् अरे, स्वर्गमा कहिल्यै पनि फुल सुक्दैनन्। एकदमै विभिन्न रङका त्यस्ता फुलहरू छन्। अझै त्यहाँ विशेष महत्त्व वरुण देवताका ऋतु नाम गरेको बगैँचा छ। त्यो बगैँचामा त अत्यन्तै राम्रा फुलहरू छन्। अनि त्यो त्रिकूट पर्वतमा छहराहरू, ती छहराहरू छ्वाङ छ्वाङ खस्दाखेरि एकदमै टल्किने ती पानीका कणहरू, त्यो पानीको कणले गर्दा त्यो स्वर्ग क्षीरसागर, त्यो त्रिकूट पर्वतलाई शीतल बनाउँछ अरे। स्वर्गमा न त गर्मी हुन्छ न त जाडो हुन्छ। हामी त त्यहाँभन्दा पनि माथि जाने इच्छामा हामीले भागवतमा सुनेका छौँ होइन? स्वर्ग त छिने पुण्य लोक विशान्ति, जब हाम्रो पुण्य सकिन्छ फेरि पृथ्वीमा खस्नुपर्छ। वैकुण्ठ लोक गएपछि त कहिल्यै फर्कनु पर्दैन। आवरमा भुवनालोकम पुनरावर्ते अर्जुन मामुपेत्य त कौन्तेय पुनर्जन्म न विद्यते। वरुणलोकदेखि भूलोकसम्मका सम्पूर्ण लोकहरू जन्म र मृत्युको चक्रमा फर्किन्छन्। जो मेरो धाम आउँछ उसलाई कहिल्यै जन्मनु र मर्नु पर्दैन, ऊ त मसँगै बस्न पाउँछ भनेर भगवान कृष्ण भन्नुहुन्छ। भनेपछि हामी त्यो तहमा जान खोजेका छौँ। अब सुन्नु हजुरहरूले गजेन्द्र मोक्ष लीला श्रवण गर्दै हुनुहुन्छ, स्वर्ग त जानु नै हुने भयो। हाम्रो महाराजहरू भन्नुहुन्छ, जब हामी वैकुण्ठ जाने बेलामा हामीले स्वर्ग परिक्रमा, स्वर्गलाई भ्रमण गर्न पाउँछौँ अरे। भनेपछि अब ननिताई पनि ध्यान दिएर सुन्न परेन, आँखा ठाडा ठाडा बनाएर हेरेर कानले श्रवण गरेर सुन्न पर्यो त्यस्तो। अनि कोही त ओहो यस्तो राम्रो रहेछ, यही हो क्या वैकुण्ठ भनेर चाहिँ त्यहाँ झरिन सकिन्छ। त्यहाँ झऱ्यो भने फेरि वैकुण्ठ लोक बन्द भयो, नझर्नु होला। पुष्प विमानबाट हेर्नु मात्रै हो, भ्रमण गर्नुहोला, तर स्वर्गमा नखस्नुहोला, जानुहोला वैकुण्ठ है। अनि माताजीले भन्नुहुन्थ्यो यो त घुम्ने मात्रै हो अरे, यहाँ झरिएन अरे भनेर सम्झिनु होला नि फेरि।
हरे कृष्ण।
अनि त्यस्तो सुन्दर छ। अनि त्यो समुद्र, त्यो त्रिकूट पर्वतमा राम्रा गुफाहरू पनि छन्। ती गुफाहरूमा देवताहरू, देवकन्याहरू जानुहुन्छ र हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे भनेर मिठो धुनमा कीर्तन गाउनुहुन्छ अरे। हेर्नुहोस्, त्यो आवाज भित्तालाई ठक्कर दिन्छ र चर्को आवाज आउँछ, बोली चाहिँ बुझिन्न। अब त्यो हाम्रो घर एक नानी छ, त्यही भएर मैले भनेको। आवाज जान्छ तर बोली बुझिन्न हो। त्यस्तै गरेर देवकन्याहरू भगवानका ती स्वर्गका देवताहरू कीर्तन गाउनुहुन्थ्यो भगवानको, अनि त्यो स्वर गएर ती पहराहरूमा ठोकिन्थ्यो, त्यो ध्वनिले गर्दा एकदमै गर्जे जस्तो आवाज आउँथ्यो र त्यहाँ सिंह, बाघ, भालु पनि थिए। अनि सिंहले सोच्ने थियो, होइन हाम्रो पर्वतमा हाम्रो घरमा आएर को यसरी दादा भनेको चर्को चर्को बोलेको भनेर अब ती सिंहहरू पनि गर्जिन थाल्थे अरे। हेर्नुहोस्, यता देवता र देवकन्याको कीर्तन, उता सिंहको गर्जन, दुवै ठक्कर खान पुग्थ्यो। त्यहाँ एकदमै आनन्दको त्यहाँ स्वर निस्किन्थ्यो अरे। हेर्नुहोस्, त्यस्तो यसलाई मात्रै हजुरहरू कहिलेकाहीँ सम्झिनुहोस्, स्वर्ग जान पाइन्छ। फेरि भगवान्ले निर्मल बुद्धि दिनुहुन्छ अनि भगवान्को लोकमा पनि जान पाइन्छ। कस्तो बुद्धि दिनुहुन्छ? तेषां सतयुक्तानं भजतं प्रीतिपूर्वकं ददामि बुद्धि योगं तं मामुपयान्ति। हेर्नुहोस् त, मैले जसले मेरो भक्ति गर्छ, मलाई प्रेमपूर्वक भक्ति गर्छ, उसलाई म बुद्धि दिन्छु, त्यो बुद्धिको सहायताले ऊ मकामा आउँछ भनेर भगवान भन्नुहुन्छ। त्यस्तो निर्मल बुद्धि हामीलाई दिनुहुन्छ। यो स्मरण गर्ने बित्तिकै, किनभने त्यहाँ भगवान आएर आफ्ना भक्तको उद्धार गर्दै हुनुहुन्छ नि, त्यही भएर भगवान आउने ठाउँ भएको भएर त्यो ठाउँको हामीले याद गर्नुपर्छ, स्मरण गर्नुपर्छ। त्यहाँ भएका लीलाहरूलाई, त्यहाँ भएका वस्तुहरूलाई हामीले सम्झने प्रयास गर्नुपर्छ। हरे कृष्ण हरे कृष्ण, चर्को भन्नुहोस् त, कृष्ण कृष्ण, चर्को भन्नु त, हरे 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 राम
हरे कृष्ण हरे कृष्ण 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 हरे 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 राम
हरे राम
हरे राम
राम राम
राम राम हरे हरे।
हरे हरे। कस्तो मिठो भागवतम सुन्नुभएको छ। म भागवतमको महत्त्व हजुरहरूलाई भनिदिन्छु, हेर्नुहोस्, त्यो अलिक पछि भने अहिले भनिदिन्छु हजुरहरू ननिदाउनको लागि, निदाउनु हुँदो रहेछ भनेर। एउटा चाहिँ एक दुईजना मात्रै हो। अनि ल हरे कृष्ण, एउटा सुन कमाउने, हिरा मणि कमाउने व्यक्ति हुन्छन् होइन? अनि एकजना गधा पालेका थिए। गधा के पालेका थिए अरे?
जरा गदा गदा।
गधा पालेका थिए। गधा कस्तो हुन्छ? फोहोरी हुन्छ नि। अनि त्यो गधालाई चराउनको लागि गधा पाल्ने व्यक्तिले जङ्गलमा लगेका थिए।
गदा छुन हुन्न भन्थ्यो।
अनि त्यसको फोहोरको कारणले गर्दा उसले नुहाइदिन पर्ने हुन्थ्यो कि जङ्गलमा हिँड्दै गर्दा एकदमै टलक्क टल्केको ढुङ्गा देखेछन् गधा पाल्ने व्यक्तिले। ओहो, कति राम्रो ढुङ्गा रहेछ, आहा कति टल्किएको, चारैतिर प्रकाश दिएको रहेछ कि त्यसले। अनि त्यो टप्प टिपेछन् ती गधा पाल्नेले। अब गधा त मैलो छ, फोहोरी छ, अनि ऊ गधा फोहोरी बसी त्यही टल्किने ढुङ्गाले मजाले मिची मिची गधालाई नुहाइदिँदा रहेछन्। अब यता सुन र हिरा मोती चाँदी कमाउने त्यो पसलेवालालाई के भन्छ कुनी, ती व्यक्तिले देखेछन्। त्यो के थियो थाहा छ हजुरहरूलाई? त्यो ढुङ्गा के थियो भने हिराको ढुङ्गा थियो, टल्किने हिरा मोती त्यस्तो टल्केको थियो होइन। अब त्यो सुन चाँदी हिरा भएको व्यक्तिले त त्यसको महत्त्व त बुझ्यो नि त, गधा पाल्नेले पो बुझेको थिएन। अनि होइन, कस्तो बुद्धि नभएको व्यक्ति रहेछ, ढुङ्गैले मिचेका नि हुन्थ्यो, यस्तो हिराले गधालाई मिचेको छ, यस्तो बुद्धि नभएको भनेर। अनि ए भाइ ए भाइ, त्यो ढुङ्गा मलाई दिनुहुन्छ भनेर सोधेछ सुन पसलेको व्यक्तिले, होइन, सुन कमाउने व्यक्ति अथवा सुन बेच्ने, सुन भएको व्यक्ति।
सुधारले।
अनि त्यसो भनेपछि गधा पाल्नेले भनेछ, ढुङ्गो हो, मलाई त गधा धुनुपर्छ त किन मागेको होला भनेर दिन्न भनेछ त्यसले। होइन भाइ, तपाईँलाई म 2000 दिन्छु नि, दिनुहुन्छ भनेपछि यसो सोच्छ, अब ढुङ्गा त म अलि उतापट्टि गएपछि पाइहाल्छु, यो चाहिँ यसलाई दिन्छु भनेर 2000 दिएर गधा पाल्ने व्यक्तिले सुन व्यापारीलाई दियो। सुन व्यापारीले त्यो हिराको डल्लो हातमा लिने बित्तिकै प्वाट्ट फुटेर धुलो धुलो भएछ हेर्नुहोस्।
रामचन्द्र भगवान हरे कृष्ण।
अनि सुन बेच्ने मान्छेले भनेछ, होइन त गधाको फोहोर मिचेको थिइस्, गधालाई तैँले मालिस गरिराखेको थिइस्, त्यति बेला त फुटिनस्, खुसी थिइस्, त्यो मैलामा पर्दाखेरि मैले त तँलाई एकदमै सुन्दर ठाउँमा टलक्क टल्काएर राख्थेँ, अनि त किन मेरो हातमा आएपछि फुटेकोस् नि भनेर सोधेछ।
थियो।
हरे कृष्ण, यति राम्रो कथा भन्दा नि आँखा लाएर।
हरे त्यो ढुङ्गो त किन बोल्छ फेरि?
अनि पछि त्यसो भनेपछि अनि सुन बेच्ने मान्छे त्यसो भनेछ, अनि हिराले भनेछ, होइन त्यो गधा पाल्ने व्यक्तिलाई मेरो महत्वै थाहा थिएन, तँलाई त मेरो महत्त्व थाहा थियो नि त, मेरो मूल्य थाहा थियो नि त, 2000 पर्थेँ म, त्यही भएर फुटेको भनेछ।
बोल्छ।
हो हेर्नुहोस् हजुरहरू, हामीलाई भनेको यो कथा भागवतमै नसुन्ने, भगवानको भक्तै नभएको व्यक्तिलाई त भगवान कहाँ छन् देखा भन्छन्, तर हामी त भगवान हुनुहुन्छ भनेर भागवतम सुन्ने ठाउँमा आएका छौँ नि, यसको महत्वै बुझेनौँ हामीले। वक्ताले बोलिराख्नु भएको छ, उसको महत्वै बुझेनौँ भने अनि हामी त्यही गधा भएनौँ हामी। अब त्यो हो गधा जस्तै भयो। मूल्य हजुरहरूलाई थाहा छ, हामीलाई थाहा छ भगवान हुनुहुन्छ। भगवानको बारेमा भागवतम दिने बेलामा हामी ननिदाइकन ध्यानपूर्वक सुन्नुपर्छ र हामीले हाम्रो जीवनमा कार्यान्वयन गर्नुपर्छ भनेर हामीले सोच्यौँ भने अनि हामी ध्यानपूर्वक सुन्छौँ। हेर्नुहोस्, भक्ति नहुँदा भक्ति भन्नुभएको छ नि त प्रहलाद महाराजले। अब हिरण्यकश्यपुले सोध्छन् नि, हे प्रहलाद, तिमी गुरुकुलमा गएर के के जान्यौ त? ल बस छोरा, पहिले त माया गरेको थियो नि त प्रहलादलाई, हिरण्यकश्यपुले माया गरेको, आऊ आऊ छोरा आऊ, मेरो काखमा बस, मेरो प्यारो छोरा भनेर भनेको हेर्नुहोस्। अनि बस्यो, बाबु तिमी गुरुकुलमा गएर के के पढ्यौ नि, तिमीले के के जान्यौ, ल भन मेरो छोरा, ल भन न भन्दा प्रहलादले के भन्नुभयो, बाबा ठिकै छ, म भन्दिनँ बाबा, छोडिदिनुहोस् यो कुरो। प्रहलादलाई थाहा थियो मेरो बाबा एकदमै असुर, यो दुष्ट, यसलाई विष्णु भगवानको द्वेषी हो, विष्णु भगवानको शत्रु हो, यसले विष्णु भगवानलाई द्वेष गर्छ भन्ने प्रहलादलाई थाहा थियो।
पिट्छ भन्ने थाहा थियो।
अनि नै बाबा नै भन्दा भन न मेरो छोरा, भन मेरो प्यारो छोरा भनेर मुही खाँदै हिरण्यकश्यपुले टाउकामा प्रहलादलाई चुम्बन दिनुभयो, मुही खानुभयो, भन छोरा भन छोरा भनेपछि सुखै नदिएपछि ल सुन्नुहोस् बाबा, हामीले के गर्नुपर्छ हाम्रो जीवनमा सुन्नुहोस् भनेर भन्नुभयो। अनि श्रवण कीर्तन विष्णु स्मरणं पाद सेवयं वन्दनं दास्यं साख्यं आत्मनिवेदनम भनेपछि राम राम राम, विष्णुको, तैँले विष्णुको पूजा गर्ने, विष्णुकै सेवा गर्ने, विष्णुलाई सबै समर्पण गर्ने, ए विष्णुकै त दास हुने, साख्य हुने, ए ल भनेर प्रहलादलाई उचालेर छाट्यो।
राम।
हेर्नुहोस्, भनेपछि श्रवण भनेको महत्त्वपूर्ण हो। पहिला नवधा भक्तिमा सबैभन्दा ठुलो हामीले श्रवण गर्नुपर्छ। कानले हामीले देख्नुपर्छ अरे। जब हामीले अहिले हामी स्वर्गमा जाँदैछौँ, स्वर्गलाई हजुरहरूले कान मार्फत देख्ने, आँखाले त देख्न सकिन्न, कानले देख्नुपर्छ। त्यही भएर कानले ध्यानपूर्वक सुन्नुपर्छ। हजुरहरू अहोभाग्य हुनुहुन्छ। हेर्नुहोस्, भाग्यमानी व्यक्ति हो। यो संसारमा वैज्ञानिक भएर ठुल्ठुला चिजहरू पत्ता लगाएको, ओहो हामी महान भयौँ भनेर सोचेका होलान्, तिनीहरू सबै मूर्ख हुन् अरे। हेर्नुहोस्, कोही छैन यहाँ महान। महान छन् जसले भगवानको पवित्र नाम हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे भगवानको नाम जपेको छ।
भागवतम श्रवण गरेको छ, कृष्ण लीला श्रवण गरेको छ, त्यो हो महान। अब संसारमा विश्वयुद्ध भएको छ, हामी कति भाग्यमानी भगवानको नाम लियौँ अनि हाम्रो भगवान आउनुहुन्छ पुष्प विमान लिएर, बन्दुक लाउने बित्तिकै त्यो गोली, त्यो बम, त्यो विषहरू छोड्ने बित्तिकै हामी माथि जान पायौँ। भनेपछि त्यसलाई भौतिक संसारमा नरम्ने, हामी भगवानको महिमा, भगवानको गुणगान, भगवानको लीला, भगवानको नाममा हामी रम्नुपर्छ। त्यसरी अब भागवतमको महत्त्व बुझ्नुभयो होइन हजुरहरूले। अब हामी कहाँ आइपुगेका थियौँ? अब त्यो त्रिकुट पर्वतमा जब नागकन्याहरू, देवकन्याहरू, स्वर्गका देवताहरू कीर्तन गर्दै गर्दा यसरी पहरामा ठोकिँदा ठुलो गर्जन निस्किन्थ्यो र यता सिंहहरूले गर्जन गर्थे अनि त्यस्तो मिठो ध्वनि दुवैतर्फको जुट हुँदा त्यस्तो आवाज निस्किन्थ्यो अरे। अब त्यहाँ एकदमै थरी थरीका चराचुरुङ्गी, मृग अनि त्यहाँ हरिण त्यस्ताहरू बस्ने थिए। बाघ, भालु, सिंह, अजिङ्गर सारा त्यहाँ बस्ने थिए। अनि चञ्चल भयो मन, चञ्चल भयो मन, लैजाऊ कृष्ण वृन्दावन, चञ्चल भयो मन। चक्करे गाउँछ र अझै आउँथ्यो गर्नु
वृन्दावन चञ्चल भयो मन, चञ्चल भयो मन, चञ्चल भयो मन, लैजाऊ कृष्ण वृन्दावन, चञ्चल भयो मन, चञ्चल भयो मन, चञ्चल भयो मन,
लैजाऊ कृष्ण वृन्दावन, चञ्चल भयो मन। हरि हरि नारायण। हामीले हिराको महत्त्व बुझ्नु पर्यो। हेर्नुहोस्, अब त्यस्तो सुन्दर त्रिकुटमा छहराहरू हुन्थे, ती छहराहरूमा एकदमै टल्किने जस्ता थोपाहरू, पानीका थोपाहरू त्वाप त्वाप खस्ने थिए। हेर्नुहोस्, त्यस्तो थोपाहरू खस्ने कारणले गर्दा त्यहाँ स्वर्गमा न त गर्मी हुन्थ्यो न त जाडो हुन्थ्यो, एकदमै आनन्दको मौसम हुन्थ्यो त्रिकुट पर्वतमा, त्यस्तो सुन्दर थियो। अब त्यहाँ त्यस्ता जनावरहरू बस्ने थिए अनि त्यो त्रिकुट पर्वतमा छवटै ऋतुमा फुल्ने फुलहरू थिए। अनि त्यहाँ महान बगैँचा, वरुण देवताको ऋतु नाम गरेको बगैँचा थियो। सुन्दर धेरै धेरै किसिमका फुलहरू फक्रिन्थे अनि त्यहाँ फुलहरू कहिल्यै सुक्ने थिएनन्, एकदमै राम्रो सुगन्ध दिन्थे र अप्सराहरू आएर त्यो छहरामा स्नान गर्थे। अप्सराको शरीरबाट, देवकन्याको शरीरबाट एकदमै सुगन्धित आउँथ्यो। तर पनि उहाँहरूले नुहाइसकेपछि, स्नान गरिसकेपछि धेरै धेरै अत्तरहरू लगाउने कारणले गर्दा टाढासम्म सुगन्ध जान्थ्यो। हेर्नुहोस्, अब त्यो त्रिकुट पर्वतमा गजेन्द्र हात्ती पनि बस्नुहुन्थ्यो। गजेन्द्र हात्ती बस्नुहुन्थ्यो र उहाँको यो गला छ नि, गजेन्द्र हात्तीको गलामा एकदमै सुगन्ध आउने, त्यो सुगन्ध भुइँमा खसिरहेको थियो। हेर्नुहोस्, त्यो सुगन्ध टाढासम्म पुग्थ्यो। टाढासम्म पुगेको कारणले हिंसक जनावरहरू यहाँ गजेन्द्र हात्ती आए है भनेर कोही पनि गजेन्द्र हात्तीको अगाडि कोही आउने थिएनन्। बाघ, भालु, सिंह, अजिङ्गर, हिंसक जनावरहरू गजेन्द्र हात्ती भएको ठाउँमा आउने थिएनन्। तर त्यहाँ हरिण, मृग, खरायो, चराचुरुङ्गीहरू, ओहो हाम्रो पिताजी हुनुहुन्छ, अब यहाँ कोही आउँदैनन्, हामी आनन्दले चरे हुन्छ भनेर हरियाली त्यो त्रिकुट पर्वतमा तिनीहरू चर्थे र आनन्द लिन्थे। यसमा गुरु महाराज भन्नुहुन्छ, जब गजेन्द्र हात्ती त को हुनुहुन्थ्यो? भक्त हुनुहुन्थ्यो। जो भक्त साथमा हुनुहुन्छ भने कोही पनि डराउनु पर्दैन है। शुद्ध भक्त वरिपरि हुनुहुन्छ भने डराउनु पर्दैन। उहाँको हृदयमा भगवान विराजमान हुनुहुन्छ।
आफ्नो भक्तलाई रक्षा गर्न भगवान जति बेला पनि तयार हुनुहुन्छ, डराउनु पर्दैन भनेर गुरु महाराजले भन्नुहुन्थ्यो। हेर्नुहोस्, अनि त्यस्तो बेलामा जब गजेन्द्र हात्तीका सयौँवटा पत्नीहरू थिए, हजारौँ छोराछोरीहरू पनि थिए, अनि उनैसँग हिँड्ने इष्टमित्रहरू अनगिन्ती थिए। हेर्नुहोस्, अनि गजेन्द्र हात्ती अति बलवान, साह्रै बलिया थिए। त्यो बलियो भएको कारणले गर्दा कोही पनि उनको अगाडि पर्नै सक्दैन थिए हिंसक जनावरहरू। उहाँहरूलाई गजेन्द्र हात्तीले मार्छन् भनेर युद्ध कसैसँग भएको थिएन, तर डराउँथे। जब गजेन्द्र हात्ती हिँड्ने बेलामा त्रिकुट पर्वतै हल्लिन्थ्यो। अब यस्तो परिस्थितिमा त्यो सुन चाँदी फलामले बनेका तीनवटा पर्वतमा सूर्यको किरण पर्यो। सूर्यको किरणको प्रतिबिम्ब गएर कहाँ पर्यो? गजेन्द्र हात्तीको शरीरमा पर्यो। हजुरहरूलाई थाहा छ, जब एउटा सूर्य लागेको छ नि, हामीले ऐना देखायौँ भने त्यो ऐनाको हामीलाई कुनै ठाउँमा पर्यो भने पोल्छ, अनुभव गर्नुभएको छ? पोल्छ है। हो, त्यहाँ त्यही भयो कि त्यो त्रिकुट पर्वत सूर्य के अरे सुन चाँदी र फलामले बनेको त्यो पर्वतमा सूर्यको किरण परे। सूर्यको किरणको प्रतिबिम्ब गएर हात्तीको छालामा पर्यो, गजेन्द्र हात्तीका छालामा पर्यो र अब सबैलाई परेछ त्यो किरण। अनि गजेन्द्र हात्ती पसी खानु भएन, ओहो पोलेर अति नै गाह्रो भयो उनलाई। अनि गाह्रो भएपछि के गर्नु पर्यो? हामीले पानी खोज्दै जानु पर्यो। अनि दौडिँदै दौडिँदै पानी खोज्न गजेन्द्र हात्ती जानुभयो। जाँदै गर्ने क्रममा वरुण देवताको ऋतु नाम भएको बगैँचा नजिकै गजेन्द्र हात्ती पुग्नुभयो। पुगेपछि त्यो शीतल हावा आउन लाग्यो र गजेन्द्र हात्तीलाई थाहा भयो कि यहाँ कुनै सरोवर छ भनेर थाहा पाउनुभयो। अब उहाँ दौडिँदै दौडिँदै जानुभयो। त्यही त्रिकुट पर्वतको ऋतु नाम गरेको बगैँचाको नगिचै सरोवर, ठुलो सरोवर थियो। हेर्नुहोस्, त्यो सरोवरमा एउटा पुल पनि बनाउन नसक्ने, अति ठुलो थियो। भगवान लङ्कामा जाँदाखेरि समुद्रमा बाँध मार्नुभयो होइन, त्यो के हाल्नुभयो अरे राम भगवान्ले?
ढुङ्गाको बाँध।
बाँध हाल्नुभयो। हो, त्यहाँ बाँध पनि हाल्न नसक्ने त्यति ठुलो थियो। हेर्नुहोस्, अनि कमलको त्यहाँ अनेकौँ किसिमका धेरै धेरै रङ भएका कमलका फुलहरू त्यो सरोवरमा फक्रिएका थिए र ती पातहरू अब नटिप्ने भएपछि त पातहरू त्यही पानीमा खस्दा त्यो कति राम्रो भयो होला। ल अनुभव गर्नुहोस् त ननिदाइकन। गङ्गा सागरैमा कपिल अवतार भगवान।
गङ्गा सागरैमा कपिल अवतार भगवान, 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 गङ्गा सागरैमा कपिल अवतार भगवान। फेरि कता गयो कता।
हो त आमाको मात्रै स्वर आएको छ, हजुरहरूको अझै आएन। अब आउँदाखेरि फेरि गाउनुहोस् है।
हरि हरि।
बिनाबारको माताजीहरूले त धेरै गाउनुहोस् अरे।
हरि हरि।
हरि हरि नारायण। हेर्नुहोस्, अब त्यो सागरमा थरी थरीका फुलहरूका पातहरू, कमलका फुलका पातहरू पानीमा तैरिँदा कति राम्रो देखियो होला, अनुभव गर्नुहोस् त, हेर्नुहोस् त कानले। अब
निलो पानी हरिया पात,
राम्रो हरिया मात्रै हुन्छन् कमलका, सेता राता पिङ्क कलरका गुलाब पहेँला सबै
सेता
हरि शरण।
थिए त्यहाँ।
फुलहरू हुन्छन्, फुलका पातहरू।
अनि त्यहाँ अब सरोवरमा त माछा हुने भयो नि त, माछा भ्याकुटा, अब पानीमा बस्ने जीवहरू पनि टनटन्न थिए। त्यो फुलमा कमलको फुललाई त्यो डाँठलाई हल्लाउँदै माछा हिँड्दाखेरि त राम्रो राम्रो सबै हल्लिएका फुलहरू, कमलका फुलहरू, कमलको फुल कति सुगन्ध आउँछ थाहा पाउनु सुन्नुभएको छ होला नि हजुरहरूले,
त्यो चक्लेटले गर्दा यहाँ लाइट यहाँ बसेको, चक्लेटको भिडियो भएर त्यहाँ बसेको छ क्या।
आउँछ, खाँदा नि मिठो हुन्छ।
दुई थरी हुन्छ, एक थरी
एकदमै सुगन्ध आउँछ। मैले त कति एकदमै सुगन्ध आउँछ भनेर भागवतमा पढेको। मैले विशाल बद्रीमा गएर कमलको फुल भगवान्लाई चढाउने बेलामा मधुसले कस्तो सुगन्ध आउँदो रहेछ भने यसो सुँघेको एकदमै मिठो सुगन्ध आउँदो रहेछ। हेर्नुहोस् कमलको फुलको। अनि त्यस्तो मण्डल त्यो गर्नु नहुने, भगवान्लाई अपराध हुने।
पात चढाउने, आत्मा चढाउने हो त्यो।
अनि त्यस्तो मगमग बास्ना चल्ने कमलको फुलको सुगन्ध आउँछ। त्यहाँ माछाहरू पौडिँदै गर्दा ती कमलका फुलहरू यता र उता गरेर तिनीहरू हल्लिन्थे। कति राम्रो भयो होला, सुन्नुहोस्, अब कानले सुन्नुहोस्, आँखाले त देख्न सकिएन, त्यस्तो थियो। त्यो सरोवरमा कोही पनि जाने हिम्मत कसैको थिएन। त्यहाँ गएपछि ठक्क गाडी रोकिए झैँ गरेर गाडी रोकिन्छन् नि, विदेशमा त रातो बत्ती बलेपछि गाडी रोकिन्छन्, यता पनि अब रोकिने ठाउँमा रोकिन्छ नि, यता नि के के होइन, अब त्यसरी रोकिन्छन्।
ओके।
त्यस्तै गरेर सरोवर आएपछि सबै जनावरहरू ठक्क रोकिए। तर गजेन्द्र हात्ती यति आफूलाई बलको यति घमण्ड थियो, मलाई कसले के गर्न सक्छ, मलाई कसैले केही गर्न सक्दैन भन्ने उसलाई बलको घमण्ड थियो। हेर्नुहोस्, अब त्यो बलको घमण्ड हामीलाई पनि जवानीमा आयो होला होइन, अब त्यस्तो घमण्ड थियो। र अब गजेन्द्र हात्ती त्यहाँ हाम फाल्नुभयो सरोवरमा, छमलङ्ग हाम फाल्नुभयो। अब हाम फालेपछि पत्नीहरू त सँगै हुनुहुन्छ, गजेन्द्रका हात्तीका पत्नीहरू पनि सँगै थिए। ए पतिदेव, हजुरले मात्रै आनन्द लिने, हामीलाई आनन्द चाहिएन भनेर अब त्यहाँ श्रीमानले आनन्द लिएपछि श्रीमती आनन्द नलिकन बस्न सक्छन् त? सक्नेवाला छैनन्। हेर्नुहोस्, हामीलाई पनि चाहियो पतिदेव भनेर गजेन्द्रका पत्नीहरूले गजेन्द्र हात्तीलाई भने। अब गजेन्द्र हात्तीले आफ्ना पत्नीलाई पालै पिलो पानी खुवाउन थाले। अब छोराछोरी पनि छन् 1000। बाबा बाबा हामीलाई पनि भन्न थाले। अब हेर्नुहोस्, हामीलाई पनि चाहियो भनेर भन्न थाले। अनि अब गजेन्द्र हात्तीले पालै पालो गरेर आफ्ना छोराछोरीलाई पनि पानी खुवाउन थाले। यही हो घर गृहस्थीमा आसक्त। हामीले भगवानको नाम लिन, एक माला जप गर्न, कृष्ण लीला श्रवण गर्न, कृष्णको कथा सुन्न, पढ्न, नाम जप गर्न, भागवतम सुन्न हामीलाई समय हुँदैन। कति धेरै समय मिलाएर आउनुपर्छ। त्यो पनि हजुरहरू त भाग्यमानी, तर यो संसारमा कोही पनि सुन्नेवाला छैनन्। अब गजेन्द्र हात्तीलाई कृपण भनिन्छ। हेर्नुहोस्, कृपण भनेको घर गृहस्थमा आसक्त। उसलाई मेरो छोराछोरी, मेरो नाति नातिना, मेरो घर, मेरो घरमा बिस्कुन, मेरो घरमा गाई के के पालेका छन् ती भोकै भए भनेर सारा भगवान्कोमा हामीले दिँदैनौँ। हामी घरतिर सर्लक्कै जान्छ र हामी शरीरतिर त गइहाल्छौँ, निदाउन त आइहाल्छ फेरि हामीलाई। हेर्नुहोस्, हरे कृष्ण।
हरे कृष्ण।
अनि त्यसलाई अब त्यो जो घर, जग्गा, जमिन, परिवारतिर आसक्त भएकोलाई कृपण भनियो, जानियो, हजुरले जान्नुभयो।
गाई भैँसी पाल्ने हो त्यो आँखा है, नपाल्ने आँखा।
गजेन्द्र हात्तीलाई पनि कृपण भनिन्छ। घर गृहस्थमा आसक्त भएको व्यक्तिलाई कृपण भनिन्छ। हेर्नुहोस्, अब पालै पालो गरेर खुवाउन थाले। अनि त्यो झ्वाम्म गर्दाखेरि त अब त्यो छाल त गयो नि उतातिर। अब यसमा के पनि भनिन्छ भने यो कथा पनि जोडौँ। अब एउटा राजाका चारवटा पत्नी थिए। कथा भनेपछि त उठ्नुहोस् है, चारवटा पत्नी थिए। अनि अब राजाले बिहा गरे, जेठी पत्नी गरे, जेठी गरेपछि माइली गर्नु पर्यो, माइली गरेपछि साइली पनि बिहा गर्नु पर्यो, साइली गरेपछि कान्छी पनि ल्याउनै पर्यो, ल्याउनु परेन? चारवटा श्रीमती चाहिए। अब चारवटा श्रीमती भए। अब उनी राजा चाहिँ वैद्य कहाँ गएछन्। वैद्य कहाँ गएर यसो हात देखाउँदा त, हे राजन, हजुरको त 7 पछि मृत्यु अगाडि आएको छ, अब हजुर त मर्नुहुन्छ भनेर भने। अब राजालाई त गाह्रो भएन, ओहो 7 दिन चचोल्टा श्रीमती छन्, भोग गर्न ल्याएका ती श्रीमतीहरू अब मृत्यु अगाडि आयो, बर्बाद भयो। अब मन्त्री त राजासँग सँगै हुन्छन्। अनि सानो अनुहार गरेपछि सँगै भएका मन्त्रीले राजन के भयो हजुरलाई भनेर प्रश्न गर्नु परेन, गर्नु पर्यो नि होइन? अनि प्रश्न गर्नुभयो, हेर्नुहोस् न मन्त्रीज्यू, मेरो त 7 दिनपछि मृत्यु हुने भयो नि। अहिलेको कलियुगको जस्तो होइन, त्यो त सत्ययुगको कुरा हो नि त। सत्ययुगमा त भनेपछि श्राप दिएपछि लागिहाल्थ्यो, वैद्यले भनेपछि त सत्य साँचो कुरा थियो। भनेपछि अब मन्त्रीले सोच्नुभयो, हे राजन के पिर माग्नु भएको छ, चचोल्टा श्रीमती छन्, एउटा लैजानुहोस् न, यहाँ चारवटै लडालड गर्दा कपाल गुयाई गुयाई गर्दा मलाई छुट्याउन हैरान भएको छ, यो पनि लानुहोस् भनेर मन्त्रीले भने। हेर्नुहोस्, ठिकै भने क्या मन्त्रीले भनेर राजाले नि कसलाई लाने होला भनेर सोचेपछि अब जेठी मन नपरेर माइली गरे होलान्, माइली मन नपरेर साइली गरे होलान्, साइली पनि मन नपरेर कान्छी गरे होलान्।
लास्टमा जेठी मन नपर्ने।
कान्छी नै त अलिअलि प्यारी होइन र।
हो, कान्छी।
अनि राजाले अब कान्छीलाई बोलाइदिनुहोस् न त भनेर भने।
जेठी नै जेठी नै
अब कान्छीलाई बोलाएपछि कान्छी आइन्, हे पतिदेव के नबोलाउनु भएको, हे स्वामी भन्नुहोस् आज्ञा होस् भनेर भनिन् कान्छीले। हेर न, मेरो त 7 दिनपछि मृत्यु हुने अरे। अब हेर न, यी चचोल्टी हामी आनन्द लिएर नि मक्ख परेर हामी गफ गर्नै पाएका छैनौँ। घरि साइली आएकी छ, घरि माइली, घरि जेठी, हिँड हामी जाम माथि, अन्त तिमी र म मात्रै हुन्छौँ नि, कसैले डिस्टर्ब गर्दैनन्, हेर कान्छी जाम भनेर भने। अनि कान्छी रानीले भनिन्, कहाँ जाने पतिदेव, म त जान्न, जब हजुरको मृत्यु हुन्छ नि म त अर्को राजासँग जान्छु नि। राम राम, बर्बाद भएन अब। हेर्नुहोस् त, त्यो कान्छी प्यारी पत्नी भनेर बिहा गरेको, अब अर्को राजासँग जान्छु भन्छन्।
धेरै
ओहो, बर्बादै गरे यिनले त, राजालाई त दुखी हुनुभयो नि त राजा त। अनि अनुहार एकदमै अँध्यारो बनाउनु भयो।
हरे कृष्ण।
अब मन्त्री त त्यहीँ हुनुहुन्थ्यो। हे राजन किन पिर मान्नुभएको, ती तिनवटा लाइनमा छन्, छाडिदिनुहोस् भनेर अब मन्त्रीले भने। भनेपछि अब कसलाई बोलाउँ राजन भनेपछि ल ठिकै छ, अब साइलीलाई नै बोलाउनु त भनेर अब साइली रानीलाई बोलाउनु पर्यो। साइली रानीलाई मन्त्रीले लिएर आउनुभयो। अनि राजाले भन्नुभयो, हेर न ए साइली रानी, तिमी यति राम्री छेउ, यति सुन्दरी छेउ, मैले त्यो कान्छी ल्याएर त बेकार गरेको छु नि, मैले किन बिहा गरेँ होला, यति राम्री हुँदा हुँदै मैले गल्ती गरेँ, अब ठिकै छैन, छोडिदिउँ, हिँड मसँग जाऊँ है भनेपछि, होइन राजन कहाँ हजुरसँग जान्छु म, अब जब हजुर घरमा रहनुहुन्छ हजुरको सेवा गर्छु, जब घरबाट हजुर निस्कनुहुन्छ अनि म सक्दिनँ, म त जान्न, म कहाँ चितामा जान सक्छु र, म मृत्यु मरेर हजुरसँग कहाँ म यमराज यमलोकमा जान सक्छु र भनेर भनिन्। ओहो, अब राजालाई त धन्न हृदयघात भएन, हेर्नुहोस् चक्करै आउन लाग्यो, बर्बाद भयो भनेर राजा त एकदमै दुखी हुनुभयो, निदाउरो अनुहार गर्नुभयो। ओहो, यस्तो त्यति माया गर्ने कान्छीले नि यस्तो गर्छ, अब साइलीले नि यस्तो गरे, बर्बाद भयो भनेर राजा दुखी हुनुभयो।
माइलीले जेठी त
अब मन्त्री भन्नुहुन्छ, हे राजन दुईटा हुँदै हुनुहुन्छ नि अझै नि भनेपछि अब कसलाई बोलाउँ राजन भनेर भन्नुभयो मन्त्रीले। राजाले भन्नुभयो माइलीलाई बोलाऊ भनेर माइली आइन्। हेर न, मेरो त 7 दिनपछि मृत्यु हुँदैछ, कान्छीलाई साइलीलाई जुन भन्नुभएको थियो राजाले त्यही भन्नुभयो। अनि माइली श्रीमती भन्छन्, हे स्वामी, आजसम्म हजुरसँग बसेँ, हजुरले मलाई माया गर्नुभयो, मैले पनि माया गरेँ। म जब हजुरको मृत्यु हुन्छ म घाटसम्म जान्छु, म त चितामा त जल्नेवाला छैन पतिदेव।
हरे कृष्ण।
राम राम राम, बर्बाद भएन हो।
राम्रो घाटो छ त जानु कोसँग
अनि त राजा त अति दुखी भए, अति दुखी भए।
लारेसी।
अनि मन्त्री सम्झाउँदै भन्नुहुन्छ, अझै पनि जेठी पत्नी छन् नि त राजन, पहिला घरमा आएकी लक्ष्मी, यति ढोका खोलेकी, हाम्रो सासु ससुराले भन्नुहुन्छ नि, पहिला ढोका खोलेकी बुहारी हुन् भनेर, पहिला घरभित्र प्रवेश भएकी लक्ष्मी, उहाँले पो केही गर्नुहुन्छ कि, उहाँलाई पनि एकचोटि ट्राई गरिहालौँ न राजा भनेर मन्त्रीले भने।
जेठी त हुँदै बल्ल जेठीको पालो आयो।
अनि राजा भन्छन्, कुन नाकले उनलाई फेरि मेरो समस्या देखाउने हो, उनी मुनि मैले तीन तीनवटा बिहा गरेँ, उनलाई कहिल्यै पनि मैले मान सम्मान दिइनँ, उनलाई त मैले त चिन्दा पनि चिनिनँ, कहिल्यै मैले दासीको तलब पनि मैले उनीलाई दिइनँ, अब कुन नाकले मलाई सहयोग गर भन्नु मैले भनेपछि होइन एकचोटि ट्राई गरिहालौँ भनेर मन्त्रीले भन्नुभयो। ल ठिकै छ बोलाऊ भनेपछि रानी आउनुभयो, जेठी रानी। जेठी रानी आएपछि राजाले त्यही भन्नुभयो, हेर न मलाई अब 7 दिनपछि मृत्यु हुँदैछ, वैद्यले यस्तो ठोकुवा गर्यो, अब मसँगै जा भनेपछि, हे पतिदेव हजुरलाई यो शरीरमा मात्रै होइन, हजुर 84 लाख योनिको शरीरमा भ्रमण गर्नुहुन्छ भने पनि म सधैँ हजुरको साथमा हुन्छु पतिदेव, हजुर हर्यास नखानुहोस्। किरादेखि हात्ती, देवताहरू, गन्धर्व, किन्दर्व सारा जतिसुकै शरीरमा पनि म हजुरकै साथ हुन्छु भनेपछि त राजा, ओहो मैले कति ठुलो भुल गरेछु, मैले यो जेठी पत्नीलाई चिन्दै नचिनेछु भनेर उहाँले सोच्नुभयो। अब हामीले त्यो राजा यो माताजीले कसको कथा सुनाउनु भयो होला भनेर हजुरहरूले त्यो कथालाई श्रवण गर्दा घरमा गएर ऐना हेर्नु त्यो को रहेछ, हामी नै रहेछौँ।
आफ्नै हो,
अब कान्छी श्रीमती भनेको को रहेछ? जब हामीले भुसर कहिल्यै बनिनौँ, आफन्त कहिल्यै बनिनौँ, भोक प्यास कहिल्यै बनिनौँ, अनि हामीले मरिमेटी धन सम्पत्ति कमायौँ, अनि जब हाम्रो मृत्यु हुन्छ त्यो धन सम्पत्ति छोराछोरीको नाममा सर्लक्कै जान्छ, हामीसँग केही हुँदैन।
केही हुँदैन।
हेर्नुहोस्, भनेपछि हामी अझसम्म भगवानको नाम लिन, भगवानको महिमाको गुणगान सुन्न, भगवानको भक्ति गर्न, भागवतम श्रवण गर्न, सत्य काम गर्न, सबैलाई हँसाउने कार्यहरू गर्न, सबैको भलो चिताउने काम गर्न, सबै भुलेर छोराछोरी, पत्नी अनि सारा चिजमा हामीले आफ्नो शरीर, आफ्नो स्वास्थ्य, आफ्नो धर्म, आफ्नो भक्ति केही नभनिकन हामीले सम्पत्ति कमाउनमा लायौँ। जब हाम्रो बुढेसकाल हुन्छ, शरीर छोड्ने बेला हुन्छ, अनि शरीर छोड्ने बित्तिकै त्यो सम्पत्ति जान्छ भनेकी थिए नि त कान्छी रानीले, जब हजुरको मृत्यु हुन्छ म अर्को राजासँग जान्छु। अब साइली श्रीमती भनेको छोरा छोरी र श्रीमती हुने। हेर्नुहोस्, जब घरसम्म हुँदा श्रीमतीले हेर्लिन्, सेवा गर्लिन्, अहिले कलियुगमा त त्यो पनि छैन, ढुक्क हुनुभयो हुन्छ। अलिकति दायाँ बायाँ पर्ने बित्तिकै ल मलाई अब चाहियो तँसँग बस्दिन, सम्बन्ध बिछोड भनेर पनि भन्छन्, त्यो पनि छैन। त्यही पनि केही मात्रामा अब सत्ययुग त्रेता द्वापर युगसम्म अहिले पनि अलि गएका हाम्रो समयसम्म श्रीमानलाई घरमा भइन्जेल सेवा गरिन्थ्यो होइन। अब त्यो साइली श्रीमती भनेको छोराछोरी र श्रीमती हो। अब उनी घरमा भइन्जेल आफ्नो पतिको सेवा गर्छिन् अथवा पतिले पनि आफ्नो पत्नी घरमा भइन्जेल हेरविचार गर्नुहुन्छ। मरेपछि एकछिन एक रात पनि त्योसँग बस्न कोही पनि समर्थ हुँदैन।
भन्दैन।
हेर्नुहोस्, त्यसलाई निकालिहाल्नुपर्छ। अनि त्यो शरीरलाई नै माया गरेको भए त त्यो शरीर त थियो त त्यहीँ, शरीरलाई त माया गरेको रहेनछ नि। हामीले माया गरेको त हामीभित्र भएको आत्मालाई हो नि त। अनि हामी शरीरसँग सम्बन्ध राखेर आफ्ना सम्पूर्ण सत्कर्महरू, भगवानको भक्ति, भगवानको महिमालाई भुलेर हामी यो इन्द्रिय भोग, शरीरलाई आनन्द हुनेतिर मात्रै हामीले लगाइराखेका हुन्छौँ। यो एकदमै गलत छ। हेर्नुहोस्, त्यही भएर अब माइली श्रीमती भनेको को रहेछ? दाजुभाइ, इष्टमित्र हो। जब मृत्यु हुन्छ व्यक्तिको अनि ऊ घाटसम्म जान्छ, मजाले रुन्छ, अनि ऊ जलाइसकेपछि ओहो मेरो घरमा छोराछोरी आयो होलान्, भोलि व्रतबन्ध, पर्सि बिहा छ, कहाँ जानु छ, तरकारी बिग्रियो, ऊ के भयो भनेर अब उसलाई स्याप स्याप छ, उसले भुलिसक्यो। जेठी श्रीमती भनेको आत्मा हो। हेर्नुहोस्, आत्मा भनेको परमात्माको अंश हो। आत्माले परमात्मालाई चाहन्छ। हामी भजन भक्ति आत्माको भजन नगरिकन शरीर सुख देहात्म बुद्धितिर लागेर अनि हामीले हाम्रा कर्तव्य भुल्यौँ र हामीले दुःख पायौँ। हो, आज गजेन्द्र हात्ती त्यही अवस्थामा पुगेको छ। उसले आफ्ना छोराछोरी पत्नी इष्टमित्रलाई पानी दिँदा दिँदै ऊ चाहिँ अब उता किनारमा बसेको गोहीले थाहा पायो कि उसले छप्ल्याक र छुप्लुक गर्दाखेरि को मेरो घरमा आएर मेरो घरमा आनन्द लिएको छ, तिर्खा लागेपछि पानी लिएर जानु पर्थ्यो नि, फेरि यहीँ भोग गर्न लागेको छ भनेर गोहीलाई थाहा भयो। र अब गोही बिस्तारै आएर गजेन्द्र हात्तीको खुट्टामा चपक्क समातेर पहिलो प्रथम क्यान्सर सुरु भयो। हेर्नुहोस्, क्यान्सर लाग्यो। अब पहिलोचोटिको क्यान्सरलाई हामीले कहाँ वास्ता गर्छौँ र गर्छौँ? अलिअलि दुखाइमा कोही पनि वास्ता गर्दैन, सानो रोगलाई कसैले पनि गन्दैन। अब अझै त्यो गोहीले समाते पनि यस्तो के किराले मलाई आक्रमण गरेछ भनेर उसले आफ्नो शरीरलाई केही पनि वास्ता गरेन र आफ्नै परिवार पाल्न, पानी पिलाउन, उनीहरूलाई नै आनन्द दिनको लागि अब गजेन्द्र हात्ती यतै मग्न भयो, परिवारमै मग्न भयो। हेर्नुहोस्, अनि अब त त्यो गोहीले आक्रमण गर्न थाल्यो। अनि गजेन्द्र हात्ती जस्तै बलवान अरू इष्टमित्र पनि थिए। उनीहरूले साङ्लो त्यो अङ्कुशो पारेर गजेन्द्र हात्तीको खुट्टामा लाएर तान्न थाल्यो। तान्दा पनि अह, गोही एक्का छ, गजेन्द्र हात्तीलाई सबैले तान्न खोजिराखेका छन्, अझै पनि त्यो तानिँदै तानिएन। हेर्नुहोस्, गजेन्द्र हात्ती एक इन्च पनि उनको आफ्नो इष्टमित्रले केही पनि गर्न सकेनन्। अनि उनीहरू पटक पटक जान्थे, जङ्गलमा चर्न जान्थे, कसैलाई अब तैँले तान भन्थे, तानेको व्यक्ति जान्थ्यो, उता चरेर आउँथ्यो, अनि नतानेको हात्तीले तान्थे। अब केही लागेन। युद्ध गर्दा गर्दै वर्षौँ वर्ष बित्न थाले। अब स्वर्गमा देवताहरू छन् नि, स्वर्गका देवताहरू त आहा, गोही र गजेन्द्रको युद्ध स्वर्गमा, त्यसमा पनि त्यो सरोवर त्रिकुट पर्वतको नजिक क्षीरसागरमा त्यस्तो युद्ध भएको छ भनेर आनन्दले युद्ध हेर्न लागे। तिनीहरू न पैसा, निःशुल्क त्यो लडाइँको मजा लिन थाले। हेर्नुहोस्, हाम्रो संसारमा पनि, यो पृथ्वीमा पनि जो कोही दुःख पाएको छ भने कठै बिचरा दुःख पाउने भनेर उसलाई सहयोग कमै व्यक्तिले गर्छन्। हेर्नुहोस्, नत्र भने रमाइलो हेर्छन्। त्यही भएर एकमात्र हाम्रो सच्चा मित्र भनेको भगवान कृष्ण हुनुहुन्छ। भगवानले हाम्रो रक्षा गर्नुहुन्छ, अरू कसैले पनि गर्न सक्दैन। अब गजेन्द्र हात्तीका इष्टमित्रले गर्न सकेनन्, सबै गए, हार खाए गए। 9000 वर्ष बितिसक्यो। अब आफ्ना पत्नीहरू आए। अब पत्नीहरूले पनि प्रयास गर्न थाले। पत्नीहरू, सयौँ पत्नीहरूले पनि त्यस्तै अङ्कुशा बनाएर, साङ्लो बनाएर गजेन्द्र हात्तीको खुट्टालाई तान्न थाले, तर पनि कसैले पनि सकेनन्। हेर्नुहोस्, अब नसकेपछि गजेन्द्र हात्तीको बल कम भयो, गोहीको बल बढी हुँदै गयो। अनि अब जो बलियो छ उसैले आक्रमण गर्ने कुरो भयो होइन। अब ऊ त थर्ड फोर्थ स्टेपमा पुगिसक्यो, क्यान्सरले आक्रमण गरिसक्यो, अब त अन्तिम अवस्था आयो। अनि त्यति बेला गजेन्द्र हात्तीले त्यहीँ सरोवरमा अनेकौँ कमलका फुलहरू थिए, अनि भन्न थाल्छन्, भगवान्लाई याद गरे। अब यो पछि सकौँला। गजेन्द्र हात्ती पहिला इन्द्रधुम्न राजा थिए। इन्द्रधुम्न राजालाई श्राप परेको थियो, त्यसको व्याख्या म पछि गर्छु। अनि गजेन्द्र हात्ती भन्छन्, हे गोविन्द हे गोपाल अब त जीवन हार गए, हे गोविन्द हे गोपाल अब त जीवन।
गर्दैनौँ। हामीले मेरो छोराछोरीले पालन पोषण गर्छन्, धेरै धन सम्पत्ति कमाएपछि यो धनले मलाई भोलि सजिलो हुन्छ, म बल भएँ, म पदमा रहेँ, म मन्त्री राष्ट्रपति भएँ, मैले मेरो पदले मेरा इष्टमित्र, मेरो समाज, मेरो छोराछोरी, मेरो धन सम्पत्तिले मलाई सहयोग गर्छ, कहिले पनि नचिताउनुहोला। हामी त्यहाँबाट अगाडि बढेर एकमात्र भगवान्ले हाम्रो रक्षा गर्नुहुन्छ, अरू कसैले गर्न सक्नुहुन्न। राधा मदन गोपाल की जगन्नाथ बलदेव सुभद्रा मैया की गौर निताई की श्री शालिग्राम भगवान की लक्ष्मी नरसिंह भगवान की
जय। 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 जय।